गर्ने, तोडफोड गर्ने काम छैन। तर नेपाली नागरिकको पक्षबाट, लिम्बुवानी नागरिकको पक्षबाट र समग्र पहिचानवादी आन्दोलनको तर्फबाट के अपेक्षा गरेका छौँ भने नेपाल सरकार नेपाली नागरिकप्रति उत्तरदायी हुन्छ, नेपाल सरकार नेपाली नागरिकप्रति जवाबदेही बन्छ र हाम्रो मागलाई समग्रमा नेपाली नागरिकको माग सम्झिएर मुकुमलुङमा बन्दै गरेको, बनाउन लागि केबलकार निर्माण कार्यलाई रोक्छ। एकदमै नेपाल सरकार जवाबदेही हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। यदि मुकुमलुङमा बन्न लागेको, बनाउन लागि केबलकार निर्माण रोकिएन भने चाहिँ हाम्रो आन्दोलन भोलिबाट अनिश्चितकालीन रूपमा आम हडतालको स्वरूपबाट आन्दोलन हामी अगाडि लान्छौँ।
भनेपछि आज गृहमा तपाईँहरू जानुहुन्न?
तपाईँको हामीले नेपाल सरकारलाई प्रष्ट भनेका छौँ, नेपाल सरकारको पहिलो प्राथमिकतामा के पर्नु पर्यो अहिले भने त्यो मुन्धुमी आस्थाको केन्द्र हो मुकुमलुङ र त्यो मुकुमलुङमा केबलकार निर्माण कार्य जो गर्न खोजिएको छ त्यो चाहिँ खारेज गर्ने भनेर नेपाल सरकारले निर्णय गर्यो। यदि त्यो निर्णय भएन भने चाहिँ आन्दोलन भोलिबाट अनिश्चितकालीन रूपमा लिम्बुवान स्तरको आम हडतालको रूपमा हाम्रो कार्यक्रमको स्वरूप बदलिन्छ।
पहिलो भनेपछि फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएँ, आज जुन वार्तामा बोलाएको गृह मन्त्रालयले त्यसको औचित्य भएन, भोलिबाट अनिश्चितकालीन फेरि पनि अब आम हडताल हुन्छ।
त्यो वार्तामा चाहिँ हामी जाँदैनौँ।
भनेपछि त्यो पत्रमा चाहिँ स्पष्ट रूपमा पहिला त्यो मुकुलुङमा बनिरहेको जुन कामहरू छ त्यसलाई स्थगित गरेर चाहिँ उहाँहरू पछाडि आउनु पर्यो, पछाडि सर्नु पर्यो, अनि मात्र तपाईँहरू वार्तामा बस्नुहुन्छ।
हो, नेपाल सरकारले मुकुमलुङमा केबलकार निर्माण कार्यलाई सबैभन्दा अगाडि रोक्नु पर्यो। त्यो रोकिएपछि वार्ता नगरे पनि आन्दोलन रोकिन्छ होइन। तर मुकुमलुङ क्षेत्रमा, मुकुमलुङ परिसरमा चाहिँ केबलकार निर्माण कार्य नरोक्ने, सशस्त्र प्रहरी बलले घेराबन्दी गरेर होइन निर्माण कार्य जारी राख्ने षड्यन्त्र गर्छ र वार्ताको नाटक चाहिँ नेपाल सरकारले गर्छ भने त्यो वार्तामा चाहिँ हामी आन्दोलनकारी अथवा सङ्घर्ष समिति जाँदैनौँ।
यसको मतलब 15 गतेदेखि बन्द भइरहँदाखेरि पनि मुकुमलुङ क्षेत्रमा स्काभेटर चलिरहेको छ, प्रश्न हो?
हामीले अनौपचारिक रूपमा पाएको नोटिस अनुसार तपाईँको सशस्त्र प्रहरी बलले स्काभेटरलाई सुरक्षा गरेर, श्रमिकहरू मजदुरहरूलाई सुरक्षा गरेर राति राति काम गरिराखेको छ भन्ने नोटिस आयो होइन। यसको मतलब त आन्दोलनमाथिको अपमान हो होइन, नेपाली नागरिकले मागेको मागप्रतिको अपमान हो। र यो अपमानको विरुद्धको आन्दोलन चाहिँ के हो भन्दा 15 गतेबाट 20 गतेसम्म तमुर करिडर र मेची लोकमार्ग मात्रै बन्द थियो अथवा ताप्लेजुङ जिल्ला मात्रै नाकाबन्दी थियो र 20 र 21 गते चाहिँ हामीले लिम्बुवान बन्द घोषणा गऱ्यौँ। र 20 र 21 गतेको लिम्बुवान बन्दको मूल उद्देश्य के भन्दा मुकुमलुङमा बन्न आँटेको केबलकार खारेज गर्नु पर्यो र त्यो मुकुमलुङमा बन्न आँटेको केबलकार खारेज भएन भने चाहिँ 22 गते अथवा माघ 22 गतेबाट लिम्बुवान स्तरको अनिश्चितकालीन आम हडताल घोषणा हुन्छ अथवा भोलिबाट अनिश्चितकालीन लिम्बुवान स्तरको आम हडताल घोषणा हुन्छ।
भनेपछि अब भोलिबाट थप आन्दोलन चर्केर जाने भयो।
लगभग त्यो चाहिँ नेपाल सरकारको हातमा छ है। नेपाल सरकारले जिम्मेवार भएर मुकुमलुङमा बन्न आँटेको होइन, नेपालको लगभग सबैभन्दा पुरानो तीर्थस्थल, आस्थाको केन्द्र मुन्धुमी धरोहर त्यो सम्पदामा उसले विनाशकारी निर्माण कार्य अथवा केबल कारको नाममा त्यहाँको स्थानीय नागरिकमाथिको जुन अतिक्रमण छ त्यो रोकेर केबल कार निर्माण कार्य खारेज गर्यो भने चाहिँ आजको आन्दोलन आजबाट सकिन्छ। तर उसले केबल कार निर्माण कार्य रोकेन भने चाहिँ हामी वार्तामा जाँदैनौँ र भोलिबाट अनिश्चितकालीन लिम्बुवान स्तरको आम हडताल चाहिँ घोषणा हुन्छ।
हुन्छ।
ल हस्, धन्यवाद।
आज यो दोस्रो दिनको।
यो शान्तिपूर्ण लिम्बुवान बन्द हुँदाहुँदै होइन, सुरक्षा निकायको तर्फबाट जसरी हाम्रा निर्दोष युवाहरूलाई पक्राउ गर्ने काम भएको छ, रातभरि राख्ने काम भएको छ, यो घटनाप्रति हामी निन्दा गर्दछौँ।